हामी मानिसको माइन्डसेट कस्तो हुनुपर्छ त? माइन्डसेट भन्ने शब्द सुन्न बित्तिकै तपाईँको मनमा लागेको हुनसक्छ कि माइन्डसेट भनेको मानसिक रूपमा हुने एउटा किसिमको फिलिङ्स। माइन्डसेट भनेको हामी दिमागमा के के सोचिरहेको हुन्छौँ र के के एक्सनहरू गरिरहेका हुन्छौँ, यो हाम्रो माइन्डसेटले बताउँछ। हामी माइन्डसेट भन्ने बित्तिकै धेरै कुराहरू बुझिसक्यौँ र धेरै कुराहरू बुझ्न बाँकी छ। हामी थाहा हुँदै हुँदै र थाहा नहुँदै हुँदै विभिन्न खालका गल्तीहरू हामीबाट हुन्छ, जहाँ चाहिँ हामी माइन्डसेटको कारणले गर्दा नै हामी त्यसमा सफलता र असफलता प्राप्त गर्छौँ। उदाहरणको लागि एउटा विद्यार्थी कक्षा 10 पास गरिसकेपछि उसको सपना थियो लोकसेवा पास गरेर खरिदार पदमा नियुक्त हुने। तर के भयो भन्दाखेरि उसको बुवाले उसलाई भनेछ, अहिले चाहिँ सबैजना कोरियनै पढ्दैछ, तिमी के खालको खरिदार पढ्छौ भनेर भनेछ। त्यसपछि उक्त छोरालाई के लागेछ भन्दाखेरि बुवालाई पनि त्यही खुसी हुन्छ भने ल गरिदिउँ न त बुवाकै लागि भनेर कोरिया पढ्छन्। केही छिनपछि, केही समयपछि, एक दुई महिनापछि भन्छन् कि बुबा म त यो गर्न सक्दिनँ हो, मेरो साथीहरू त जापानिज पढ्दैछन् भन्छन्। त्यसपछि फेरि छोरो वर्किङ भिसामा जापानिज पढ्छन्। उक्त पढ्दै पढ्दै जाँदा पनि उक्त क्षेत्रमा पनि सफलता प्राप्त नभएपछि, मोक टेस्टमा फेल भएपछि र पढ्न मन नलागेपछि छोरालाई बडो रिस उठ्छ बुवामाथि। बुवालाई भन्छ के के तपाईँले मेरो लागि यस्तो गरिदिनु भएको, म बरु एचए पढ्थेँ नि, एचए मलाई सानैदेखि रहर थियो र एचए पढ्थेँ। बुवालाई भनेपछि बुवालाई पनि रिस झन्झन उठेछ, किनभने पढाइमा लगानी पनि निकै नै चाहिन्छ हजुर, पढाइमा पनि लगानी चाहिन्छ, त्यस काम गर्नको लागि पर्ने मेहनत र लगनशीलता पनि चाहिन्छ। अन्त्यमा उक्त विद्यार्थी अहिले के गर्दैछ भन्नुहुन्छ भने तपाईँ अहिले खाडी मुलुकमा गएर काम गरिरहेको छ। त्यस्तो 55 डिग्री सेल्सियसमा 40,000 कमाउनुको लागि अहिले काम गर्न बाध्यता परिसकेको छ। यो भनेको कतैको घटना होइन, यो भनेको हाम्रै गाउँको घटना, मेरो साथीको घटना हो। त्यही भएर मैले तपाईँहरूलाई बताउन गइरहेको छु कि हामी यदि कुनै काम गर्न आँटिरहेका छौँ भने त्यसमा माइन्डसेट धेरै महत्त्वपूर्ण हुन्छ। माइन्डसेट भन्न बित्तिकै हामीमा सकारात्मकता माइन्डसेट हुनुपर्छ, जसले गर्दा हामी भविष्यमा सफल हुन सकौँ, जसले गर्दा हामी भविष्यमा सफलता छिट्टै प्राप्त गर्न सकौँ खालको माइन्डसेट हुनुपर्छ भन्दै हामी एउटा कथा मार्फत पनि सिक्न सक्छौँ। हामी बाघको गतिबाट पनि हामी सिक्न सक्छौँ, हामी हरिणको गतिबाट पनि सिक्न सक्छौँ। तपाईँहरूलाई जानकारीको लागि मैले एउटा के कुरा भन्छु भन्दाखेरि हरिणको गति कति हुन्छ भन्दाखेरि हरिणको गति 70 पर सेकेन्ड हुन्छ, एक सेकेन्डमा 70 मिटर पर सेकेन्ड हुन्छ गति। तर त्यही ठाउँमा बाघ भन्ने तपाईँले सुन्नु भएको छ, टाइगर भन्ने तपाईँले सुन्नु भएको छ, त्यसको गति 40 पर सेकेन्ड हुन्छ। अब तपाईँले यसरी नै दिमाग लगाउनु भयो भने तपाईँलाई के लाग्छ कि रेसमा कसले जित्छ र कसको ज्यान जोगिन्छ भन्नुहुन्छ भने तपाईँलाई म जानकारीको लागि बताइदिन चाहन्छु। अब यसैको बारेमा आजको यस भिडियो रहनेछ। हाम्रो माइन्डसेट कस्तो हुनुपर्छ, हामीमा बसेको माइन्डसेटले नै गर्दा हामी धेरै सफलताबाट वञ्चित भइरहेका हुन्छौँ। म भिडियोलाई नलम्ब्याइकन म कथालाई तपाईँको जीवनसँग तुलना गर्न गइरहेको छु। अब के हुन्छ भन्दाखेरि जब खरायो, खरायो त होइन है हजुर, जब बाघ र हरिण दौडिन्छन् भन्दाखेरि हरिणले बाघलाई देख्दछन्। हरिणले जब ती बेला बाघलाई देखेपछि हरिणले दोग्दछ, उक्त आफ्नो ज्यान जोगाउनको लागि भाग्दछ। तर बाघ भनेको अब त्यस्तो भइसकेको हुन्छ कि आफूलाई शिकार भेटाएछु भनेर तयारी अवस्थामा राख्छ र धेरै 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 तयारी गर्छन्। अब हुन्छ त के, हरिण पनि त्यहाँबाट छिटो छिटो भाग्छ हजुर। अब भाग्दै क्रममा एकछिनपछिसम्म त हरिण धेरै अगाडि पुगिहालेको हुन्छ। त्यसपछि बाघ पनि झन् झन् गति बढाउँदै बढाउँदै जान्छ, बढाउँदै बढाउँदै जान्छ। एकछिनमा उक्त हरिणलाई आफ्नो शिकार बनाइहाल्छ बाघले। हजुर, अब यो घटनाको कारण के हो भन्नुहुन्छ भने मैले भन्दैछु, जति बेला बाघ दौडिन्थ्यो फास्ट फास्ट दौडिन्थ्यो र बाघको गति कहिले पनि घटेन। हजुर, बाघको गति पर सेकेन्ड पर सेकेन्डले बढ्दै बढ्दै गयो। किनभने बाघसँग एउटा दिमागमा के थियो, त्यस हरिणलाई मलाई खानु छ, त्यस हरिणलाई मैले खाइनँ भने मेरो ज्यान बच्न पनि सक्दैन, त्यही भएर मैले यो खानु छ। त्यही भएर उसको गति पर सेकेन्डले बढ्दै गयो। तर त्यही ठाउँमा के भएछ भन्दाखेरि उतातिर हरिणले आफूलाई पछाडि पछाडि हेर्दै जाँदा पछाडि हेर्छ बाघ कतिको टाढा पुगिरहेछ, फेरि पछाडि हेर्छ बाघ कतिको टाढा पुगिरहेछ, फेरि पछाडि हेर्छ डर डरले, फेरि पछाडि हेर्छ, फेरि नजिक नजिक आइसक्यो, फेरि पछाडि हेर्छ नजिक नजिक आइसक्यो। यसरी गर्दाखेरि हरिणको गति घट्दछ। हजुर, हरिणको गति पर सेकेन्डले घट्दछ। अब बाघको गति त पर सेकेन्डले बढ्दछ। अब जसको गति जतिले बढ्छ, जसको गति जतिले घट्छ, त्यसबाट तपाईँले थाहा पाइसक्नुभयो कि हरिण कसरी र किन मरियो। यो कथाबाट हामीले, सानो कथा हो तर हामीले माइन्डसेटबाट राख्नुपर्छ। उसले यदि आफूले अगाडि नै फोकस गर्थ्यो भने, पछाडि हेर्दैन थियो भने त्यो हरिण पक्कै पनि बाँच्थ्यो। त्यही भएर हामीले आफूमा विश्वास गर्नुपर्छ र आफ्नो कर्ममा सदैव गर्नुपर्छ विश्वास, न कि उसले गरियो मैले गर्न सक्दिनँ, मेरो मानसिक दिमाग कमजोर छ भनेर बस्नुभन्दा पनि हामी ऊभन्दा बढी मेहनत गरेर सफलता प्राप्त गर्न सक्छौँ। माइन्डसेट कस्तो राख्नु भएको छ, जस्तो सुरुमा राख्नु भएको छ त्यस्तै यदि अन्त्यमा भयो भने तपाईँ अवश्य सफल हुनुहुन्छ। कसरी भन्दाखेरि तपाईँको पहिलो दिनको क्लास जस्तो हुन्छ, जस्तो सोच बनाएर जानु भएको छ, जस्तो ए+ ल्याउने सोच बनाएर जानु भएको छ, यदि तपाईँ अन्त्यसम्म त्यस्तै मेहनत गर्नुभयो भने तपाईँ अन्त्यमा ए+ अवश्य ल्याउन सक्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। माइन्डसेटको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिई हामीसँग जोड्न हुन हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुन अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।